से उतरी प्यारी को।
What? This chit of a girl?
Hello everyone and namaste once again, welcome back my YouTube channel. आज म तपाईहरुको सामु आरआर मुभीको एक्सप्लेनेसन लिएर आएको छु, जुन मुभी हालै हलमा रिलिज भइरहेको छ। यो मुभी एकदमै एक्सन र धमाकेदार छ। मलाई आशा तपाईहरुलाई यो मुभीको एक्सप्लेनेसन राम्रो लाग्नेछ र मलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। मुभीको स्टार्टमा हामीलाई एउटा बच्चा देखाएको हुन्छ जसको नाम हुन्छ मल्लिक। ऊ एकदमै राम्रो गीत गाउँछ र ऊ गीत गाउनुको साथसाथै ब्रिटिस गभर्नरको वाइफको हातमा मेहन्दीको आर्ट पनि बनाइरहेको हुन्छ र उसको आवाज एकदमै मिठो हुन्छ र उसले मेहन्दीको आर्ट पनि एकदमै राम्रोसँग गर्ने गर्छ। जब ब्रिटिस गभर्नर यानि कि स्कट ती निर्दोष जंगली जनावरहरूको शिकार गरेर आएको हुन्छ र उसको वाइफले भनेको हुन्छ ऊ त्यो बच्चालाई आफ्नो साथमा लैजान चाहन्छ। स्कटले आफ्नो सिपाहीहरूलाई भनेर मल्लिकको आमा बाबालाई केही पैसा निकालेर दिएको हुन्छ र त्यसपछि त्यहाँबाट मल्लिकलाई लगेर गएको हुन्छ र गाउँलेहरूले यो बुझ्छ मल्लिकको कामबाट खुसी भएर पुरस्कार स्वरूप उनीहरूलाई केही पैसा दिएको होला भने र मल्लिकलाई जबरजस्ती गाडीभित्र हालेर लग्न लागिरहेको हुन्छ। यो देखेर मल्लिकको आमाले ब्रिटिस गभर्नरको वाइफलाई बिन्ती गरेर भनेको हुन्छ, मेरो छोरीलाई नलैजानु। यो सब देखेर एउटा सिपाहीले मल्लिकको आमालाई गन ताकेको हुन्छ, जसमा स्कटले भनेको हुन्छ इङ्ल्यान्डको कम्पनीमा बनेर यो गोली 7 समुद्र पार गरेर आएको छ र यसको मूल्य यो जङ्गलीहरूको भन्दा धेरै मूल्यवान छ। त्यसपछि त्यो सिपाहीले त्यहाँ नजिकै रहेको ठुलो दाउराको एउटा मुङ्ग्रो लिएर मल्लिकको आमाको टाउकोमा हानिदिएको हुन्छ, जसले गर्दा मल्लिकको आमाको मृत्यु त्यहीँ भएको हुन्छ। त्यसपछि हामीलाई मुभीको सिन चेन्ज भएर दिल्लीमा देखाएको हुन्छ, जहाँ मान्छेहरू धेरै भेला भएको हुन्छ। लाला लास्ट अरेस्ट भएको कारणले उसलाई प्रोटेस्ट गर्नको लागि मान्छेहरूको बीचमा एकदमै होडबाजी चलिरहेको हुन्छ। यसै बीचमा हामीलाई मुभीको मेन क्यारेक्टर हिरो देखाएको हुन्छ, जसको नाम हुन्छ अल्लुरी रामाराजुलाई देख्छौँ, जो ब्रिटिस पुलिसमा एउटा अफिसर हुन्छ। प्रोटेस्ट गर्ने मान्छेहरूले त्यहाँ ढुङ्गा हानेर एकैचोटि ब्रिटिसको ठुलो मान्छे जर्जको फोटोमा लागेको हुन्छ र त्यो फोटो तल खसेको हुन्छ र यो देखेर ब्रिटिस कमान्डर एकदमै रिसाएको हुन्छ र भनेको हुन्छ, जाऊ त्यो मान्छेलाई जसरी भए पनि समाएर लिएर आओ। तर सिपाहीहरूमा त्यति धेरै हिम्मत हुँदैन त्यो भिडमा गएर लड्नलाई। तर राम एउटा लट्ठी लिएर त्यो भिडमा एक्लो नै घुसेको हुन्छ। त्यत्रो भिडको मान्छेसँग एक्लै फाइट गर्न लाग्छ र गाउँलेहरू सबै राममाथि ओहिन आएको हुन्छ र त्यो प्रोटेस्टरलाई जसो तसो गरेर आफ्नो साथमा लिएर आएको हुन्छ र त्यो भिडमा एकदमै धेरै कुटाइ खाएको हुन्छ र उसको ताकत, उसको हिम्मत देखेर गाउँलेहरू सबै डराएर त्यहाँबाट गएको हुन्छ र त्यो ब्रिटिस गभर्नर पनि रामको हिम्मत देखेर हेरेको हेरे हुन्छ। र यसै गरी केही दिनहरू बितिसकेको हुन्छ। त्यहाँ रहेको सबै अफिसरहरूलाई मेडलहरू र उनीहरूको पोस्टिङ भइरहेको हुन्छ। उनीहरूले एकदमै राम्रो काम गरेको भएर, तर उनीहरूले रामलाई कुनै पनि मेडल, कुनै पनि प्राइज नदिएको भएर राम एकदमै दुखी भएको हुन्छ, एकदमै रिसाएको हुन्छ। र त्यहाँ एक दिन निजगढकै एकदमै विशेष मान्छे एडवर्डलाई भेट्न आएको हुन्छ र उसले भनेको हुन्छ, हालै एडवर्ड सर कोन्डोमा आफ्नो वाइफसँग घुम्न आउनु भएको थियो र उहाँले कोन्डोको एउटा बच्चा